नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आज हामी छलफल गर्दैछौँ नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलसँग। सरकार बनेको 2 महिना पुरा भएको छ। यो बीचमा सरकारले आफ्ना काम र उपलब्धिका बारेमा पनि सार्वजनिक गरेको छ र पछिल्लो समय यो जेनजी विद्रोहपछि बनेको यो सरकार हो र यो सरकारलाई आम नागरिकले नजिकबाट निहालिरहेका छन् र विशेष त जेनजी विद्रोह किन भयो र कसरी भयो र त्यो विषयमा जुन गौरीबहादुर कार्की नेतृत्वको छानबिन समिति बन्यो र छानबिन समितिको प्रतिवेदन कतिपय सवालमा त्यो एकाङ्की भयो भन्ने सवालहरू पनि आलोचना सुरु भएको थियो र अहिले राष्ट्रिय मानव अधिकार आयोगले जुन प्रतिवेदन सार्वजनिक गरेको छ, यो सँगै यो प्रतिवेदनले जे कुरा बाहिर ल्याएको छ यसको सत्यता, सत्य तथ्य, निष्पक्षता र यसको कार्यान्वयनका विषय कति चुनौतीपूर्ण छ र कति सरल छ। आज हामी सरकारको यो 2 महिनाको यो कार्य अवधि र सरकारका काम कारबाही र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन लगायतका विषयलाई केन्द्रमा राखेर छलफल गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत कार्यक्रममा सर।
हस्, नमस्ते।
धेरै पछाडि तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो।
हजुर।
अब सिधा छलफल चाहिँ यही राष्ट्रिय मानव अधिकार आयोगले जुन एउटा प्रतिवेदन सार्वजनिक गर्यो, यो सँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ लगायत पूर्व या आइजिपी, तीनवटै सुरक्षा निकायका चाहिँ आइजिपी लगायत धेरै व्यक्तिहरूलाई कारबाहीका लागि सिफारिस गर्यो। यो कुरा तपाईँले पनि हेर्नुभयो। यो कार्की आयोगको प्रतिवेदन र राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन, यो दुईवटालाई तपाईँले सुरुवातमा कसरी विश्लेषण गर्नुहुन्छ?
कार्की आयोगको त प्रतिवेदनै होइन है, त्यो चाहिँ जुन म्यान्डेट उहाँहरूलाई थियो 23-24 गतेको थियो, उहाँले 23 गतेमा मात्र टुङ्गाउनु भयो है, प्योरली बायस, त्यो त प्रतिवेदनै होइन है। उहाँहरूको जुन जुन त्यो चाहिँ टिममा हुनुहुन्थ्यो, उहाँहरूको जुन हाइट थियो त्यो खराम खुर्लुम खस्यो है। र मलाई पनि व्यक्तिगत रूपमा त्यो रेस्पेक्ट मलाई भएन, किनभने हामीले प्रतिवेदन बुझाउने भनेको राष्ट्रको लागि बुझाउने हो, सुधार्नको लागि बुझाउने हो, करेक्सनको लागि बुझाउने हो, दोषीलाई कानुनको दायरामा ल्याउनलाई बुझाउने हो। तर त्यो के हो, 23 गतेको लागि मात्र हो, त्यसको त कुरै नगर्नुहोस्, त्यो कामै भएन त्यो।
भनेपछि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको त्यसको निष्पक्षता, यहाँ कतिपय यस्तो प्रश्न आउँछ कि राष्ट्रिय मानव अधिकार आयोगका जुन पदाधिकारीहरू हुनुहुन्छ ती पदाधिकारीहरू पनि दलका नेताले या सरकारले नियुक्ति गरेका हुन्छन् र त्यो एकाङ्गी हुन्छ भनेर पनि यस्तो सवालमा चाहिँ त्यो आलोचना पनि हुने गर्छ। तर राष्ट्रिय मानव अधिकार आयोगको यो प्रतिवेदनमाथि सत्य, तथ्य र निष्पक्षता कति भएको पाउनुभयो?
टु सम एक्सटेन्ट यो पनि पुरा छैन, पूर्णता छैन है। त्यसका सबै 23 गतेका 24 गतेका जुन एक्टरहरू उसले 24 गतेका लागि छोएको छ है। मैले खर 29 पेजको पढेको छु है, अलि छोएको छ तर पर्याप्त छैन, यो पनि छैन, यसमा पनि बायसनेस देखिन्छ। तर यो चाहिँ बेटर छ, ह्युमन राइट्स आयोगको चाहिँ बेटर छ। अझ यसले चाहिँ अझ मैले अघि नै भने यस्तो चाहिँ संवैधानिक निकायका मान्छेहरू निष्पक्ष हुनुपर्ने, निडर हुनुपर्ने, व्यावसायिक हुनुपर्ने, आग्रह पूर्वाग्रह गर्नु नपर्नेमा उहाँहरूले पनि काहीँ न काहीँ अलिकति ब्रेक लगाएको हो कि जस्तो चाहिँ मलाई व्यक्तिगत रूपमा भान भएको छ।
यहाँ त अहिले हेर्नुहोस् न, पूर्व चाहिँ प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू, आइजिपीहरू, अहिले बहालवाला सांसदहरू लगायत धेरै व्यक्तिहरूलाई छानबिन गर्ने र कारबाहीको लागि सिफारिस गरेको छ। त्यो सबै हेर्दाखेरि चाहिँ जुन कारबाहीको लागि सिफारिस गरेको विषय जो गौरीबहादुर कार्की, जो उहाँले चाहिँ जेनजी विद्रोहको बारेमा भएको घटनालाई छानबिन गर्न उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँमाथि पनि अनुसन्धान गर्नुपर्छ भनेर राष्ट्रिय मानव अधिकार आयोगले सिफारिस गरेको छ। यो जो जसलाई तोकेर ताकेर सिफारिस गर्यो नि, यो चाहिँ कति उपयुक्त देख्नु भएको छ?
ठिक छ, यो उपयुक्त छ, गर्नुपर्छ, ताक्नै पर्छ।
त्यहाँ चाहिँ बायस छ कि छैन?
यसमा बायसनेस देखिँदैन। अर्को बायसनेस चाहिँ केमा देखिन्छ भन्दाखेरि यसको चाहिँ भनौँ न नेपाली सेनै भनौँ, हामी नेपाली सेना प्रोफेसनल होस् भन्ने हामी चाहन्छौँ, नेपाली सेना कम्पिटेन्ट होस् भन्ने चाहन्छौँ, संसारको सेनाभन्दा राम्रो होस् भन्न चाहन्छौँ। यसको इतिहास बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ स्टार्ट गरेको सेना त्यही अनुसार अगाडि बढोस् भन्ने चाहन्छौँ। तर यसमा सेनाले गरेको कमी कमजोरीहरूलाई खासै जसरी तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री अनि पृथ्वी सुब्बा गुरुङ मन्त्रीहरूलाई जसरी तोकेर गरियो, तत्कालीन प्रहरी प्रमुखहरूलाई गरियो।
सशस्त्रलाई गरियो, त्यो आर्मीको गरिएन। त्यो चाहिँ के भन्दाखेरि चाहिँ मलाई आस त्रास यीको सबै छ, किनभने उहाँहरूको कम्पिटेन्सीमै क्वेसन मार्क भयो।
किन गरिएन होला, के लाग्छ यहाँलाई?
यो मेरो व्यक्तिगत धारणा हो।
नेपाली सेनासँग चाहिँ आश र त्रास चाहिँ किन भयो राष्ट्रिय मानवाधिकार आयोगलाई?
मलाई अचम्म लाग्छ क्या, किन सबैजना, म त एउटा देशको नागरिक भएकोले म नेपाली सेना प्रोफेसनल होस्, म फेरि रिपिट गर्छु, कम्पिटेन्ट होस्, यसरी हामी क्रिटिकल्ली नभनिकन उनीहरूको चाहिँ कमी कमजोरीलाई हामीले चाहिँ औँला ठडाएनौँ भने त यथास्थितिमा रहिहाल्छ नि। मान्छे कहाँबाट कहाँ पुगिसक्यो, प्रोफेसनल भइसक्यो। म यो देशको नागरिक हुनु भएको हिसाबले चाहिँ यो प्रोफेसनल होस् भन्ने मेरो चाहना हो। मैले नेपाली सेनालाई कुनै औँला ठडा, किन औँला ठडा भने भविष्यमा यस्तो नहोस् भनेर औँला ठडाएको राम्रो होस्।
तर जिम्मेवार हुनका लागि सुझाव त दिएको छ होइन?
त्यति सुझावले पुग्दैन। किन पुग्दैन भने त्यहाँ पनि कारबाही फलानो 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 यो कारबाही हुन्छ भनेर भन्न सक्नु पर्थ्यो।
तर हेर्नुहोस् न, पूर्व प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गौरीबहादुर कार्की स्वयंलाई नै उहाँ छानबिन समितिको अध्यक्ष हुनुहुन्थ्यो, उहाँ समेतलाई नै अनुसन्धान गर्नका लागि सिफारिस गर्न सक्ने राष्ट्रिय मानवाधिकार आयोगले सेनाको विषयलाई अब जिम्मेवार हुन चाहिँ ठहरायो। फेरि यो विषयलाई के हुन्छ भने नेपाली सेना एउटा राष्ट्रको चाहिँ एउटा गौरव हो र यहाँमाथि कसैले धावा बोल्न पाइँदैन भन्ने पनि हुन्छ यहाँनिर होइन। सेनामाथि प्रश्न गर्न लायक हो कि होइन? फेरि यो संवेदनशील विषय हो नि।
प्रश्न संवेदनशील हो, सुधार्नुको लागि प्रश्न गर्नुपर्दछ।
फेरि यो
हामी सुधारेको सेना हेर्न चाहन्छौँ।
सेना चाहिँ जिम्मेवार कति थियो 23 र 24 गते घटनामा?
23 गतेकोमा टु सम एक्सटेन्ट सेना त्यति भनौँ न फ्रन्ट लाइनमा नेपाल प्रहरीकै हो है, नेपाल प्रहरीकै हो।
थियो।
यो चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, सिडिओ कार्यालय, गृह मन्त्रालयकै हो होइन, सरकारकै हो। र 24 गते त सेना जब कर्फ्यू आदेश भइसकेपछि त सेना पनि फिल्डमा आउँछ नि त होइन। सेना, हाम्रो सेना यस्तो सफल सेना त हामी यस्तो कमजोर सेना भएको हामी हेर्न चाहँदैनौँ नि है। सेनाले त्यहाँ अलिकता मात्र उ गर्दै अब यत्रो ठुलो अखरबौँको क्षति हुँदैन थियो है। यो त कमजोरी नै हो,
तर भौतिक संरचनामा क्षतिभन्दा मानवीय क्षति हजारौँ गुणा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यस हुनाले मानिसलाई मारेर या नागरिकलाई मारेर हामी भौतिक संरचना जोगाउन चाहँदैनौँ भन्ने कुरा या सेनाको त्यो विषय थियो भन्ने नि आएन के हो?
मार्नै पर्दैन थियो। हेर्नुहोस्, म त यो चाहिँ फिल्डमा धेरै खटेको मान्छे हो, मार्नै पर्दैन। के खट्दाखेरि त त्यो चाहिँ जेल ब्रेकरहरू कति 5 जना 6-7 जना जेल ब्रेकर अनि बाल गृहबाट चाहिँ भाग्न खोजेका त मरे नि त, खै त है। त्यो पनि प्रोफेसनल भए मर्दैन थियो है। यदि प्रोफेसनल पुलिस अफिसर भएको भए, यदि प्रोफेसनल सेना भए घुँडामुनि हान्नुपर्छ होइन। कतिपय एक्सिडेन्टली लाग्छ, त्यो पनि म मान्दछु होइन, एक्सिडेन्टली कहिलेकाहीँ लाग्छ, मान्छेहरू कुदिएर आउँछ, लखेटेर आउँछ ऊ हुँदाखेरि। तर के भन्दाखेरि हामीले इन्टरनेसनल प्र्याक्टिस अनुसार, किनभने हेर्दाखेरि पनि के छ भने minimum use of force, proportionate force use गर्नुपर्ने हुन्छ। त्यस कारणले मैले भन्नुपर्दा मैले यो कुनै यो सेनामा औलो ठडाएको होइन, यो सेना सुध्रोस् भन्नको लागि
तर सही कुरा गर्नुभयो। अब यसमा चाहिँ 23 गतेको घटनालाई हेर्ने हो भने त प्रहरीले जसरी जे एउटा आफ्ना चाहिँ विधि र प्रक्रिया अपनायो, 24 गतेको घटनामा जहाँ पुग्दाखेरि नेपाली सेनाले यदि चाहेको भए जसरी एउटा विध्वंस भयो देशमा, त्यो विध्वंस रोक्न सक्थ्यो सेनाले?
100% सक्थ्यो, 100% सक्थ्यो। नेपाल प्रहरीको पनि इफेक्टिभ लिडर भएको भए, अन्यथा कसैले केही नलिदिनुहोस् है, इफेक्टिभ लिडर भए नेपाल प्रहरीको प्रत्येक युनिट जोगिन्थ्यो।
अझ अगाडि आउँछ, तपाईँले सही भन्नुभयो। मलाई अझै 23मै आइपुगेँ।
हस्,
23मा चाहिँ जुन घटना जसरी भयो, बानेश्वरमा शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्ने जेन्जीहरूको जुन एउटा पवित्र मनसाय थियो, त्यसबाट त्यो विद्रोह हुँदै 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 जसरी त्यो विध्वंसमा चाहिँ आयो, नरसंहार भयो, ती कलिला बालबालिका मार्ने काम भयो नि, त्यो घटनामा चाहिँ तपाईँ एउटा पूर्व डिआइजी, त्यहाँबाट भएन एउटा राम्रोसँग तपाईँको छवि पनि छ प्रहरीमा रहँदाको, त्यो हिसाबले सोधेको हो। यदि तपाईँलाई भनेकै राम्रो एउटा चाहिँ क्यापेबल या त्यो प्रश्न मेरो प्रहरीमाथि पनि होइन, तर राम्रो खाल या चाहिँ त्यो सङ्गठन हाँक्न सक्ने प्रहरीको चाहिँ कमान्डिङ राम्रो भइदिएको भए 23 गतेको घटना पनि त्यसरी हुने थिएन भनेर भन्न सकिन्छ?
100% सकिन्छ। यो सबै बिगारेको कुशासनमा लागेका यी राजनीतिकमा लागेका पेसाकर्मीहरूले नै सिद्धाएका हुन्। पुलिसमा के भयो, इन्टरफेयर गरे, इन्टरभिन गरे, यस म्यान यस वुमनलाई प्रश्रय गरे, तस्करीलाई प्रश्रय गरे, त्यसपछि बदमासी गर्नेलाई पैसा प्रश्रय गरे, आफू कमाउने उहाँहरूलाई नै खुवाउनेलाई प्रश्रय गरे र राम्रो मान्छेहरूलाई के गरे, उनीहरूले साइडलाइन गर्दै गरे।
त्यसले गर्दाखेरि पुलिसमा प्रोफेसनल पुलिसहरूको यो मोरल भयो। यो 46 सालपछिकै हो घटना, यो एकैताल भएको घटना होइन। यो एउटा त्यो कारण भयो, एउटा त्यो कारण उनीहरूको कुशासनको कारणले गर्दाखेरि एउटा डिजाइन पनि भयो। फेरि यो त्यत्तिकै भएको छैन। यो 24 गते एब्रप्टली, यो 23 गते एब्रप्टली भएको होइन हिमाल सर, यो चाहिँ डिजाइन छ, यो पहिलेदेखि नै डिजाइन छ है। कसरी उ गर्ने, कसरी अब नत्र यत्रो एकैताल 24 गते त्यत्रो हुँदैन थियो नरसंहार, त्यत्रो क्षति हुँदैन थियो। यो डिजाइन पनि छ यसमा। खैर यो डिजाइनको बारेमा पछि कुरा गरौँला। 23 गतेको घटना कुरा गऱ्यौँ। 23 गतेको घटनामा चाहिँ यो कम्प्लिटली मैले पोलिटिसियनलाई मात्र दोष दिन होइन, पोलिटिसियनले बदमासी गरे गरे, त्यो बदमासी गरेको कारणले पुलिस प्रोफेसनल हुन चाहेन, भएन, पुलिसले एक आपसमा कम्युनिकेट गर्न सकेन, पुलिसले आफ्नो तल्लो लेभलको सबअर्डिनेटिङ अफिसरहरूलाई ब्रिफिङ गर्न पाएन, इफेक्टिभ कम्युनिकेसन भएन र त्यो तलको लेभलको मान्छेको माथिल्लो लेभलसम्मको चाहिँ ट्रस्ट पनि भएन, ऊ भयो। र त्यही ठाउँमा यहाँलाई म भन्छु, यदि यो त उनीहरूले आफूले खनेको खाल्टोमा आफै परे हुन्, खड्गप्रसाद ओलीजी, देउवाजी, प्रचण्डजी, उहाँहरूले के गर्ने, कुशासनको लागि प्रश्रय दिए होइन, नन प्रोफेसनल पुलिस अफिसरलाई माथि ल्याए। त्यसले गर्दाखेरि के हो, हामी किन प्रोफेसनल हुनु पर्यो र? देउवाजीलाई चाकडी गरे भइहाल्यो, ओलीजीलाई गए भइहाल्यो, आर्जु म्यामलाई गरे भइहाल्यो, प्रचण्डजीलाई भइहाल्यो भन्नेमा पुलिस आफ्नो प्रोफेसनलिजम भन्दा पनि चाकडीमा बढी लाग्यो। र त्यहाँ पनि प्रोफेसनल मान्छे भएको भए त्यही घटनामा यहाँ अहिले पनि पुलिसमा प्रोफेसनल मान्छेहरू छन्। मैले एकजनाको नाम लिएँ भने अरू प्रोफेसनललाई अन्याय होला, म लिन्न। त्यही घटनामा त्यो 23 गतेको घटना यदि प्रोफेसनल पुलिस त्यहाँ भइदिएको भए के हुन्थ्यो, यो घटनै हुँदैन थियो। यसलाई म्यानेज गर्न सकिन्थ्यो, कम्प्लिटली म्यानेज गर्न सकिन्थ्यो,
त्यही स्रोत र साधनमा, त्यही जनशक्तिमा पनि त्यो घटनालाई नियन्त्रण भनौँ न लिन सकिन्थ्यो।
मजाले म्यानेज गर्न सकिन्थ्यो, मजाले सकिन्थ्यो।
भनेको 23 गतेको घटना प्रहरीको एउटा चाहिँ कमान्ड सम्हाल्न सक्ने क्षमतावान प्रहरी नहुँदाखेरि त्यो घटना भयो। 24 गतेको घटनाका सवाललाई चाहिँ नेपाली सेना जिम्मेवार भएन।
नेपाली सेनाले जुन रोल प्ले गर्नुपर्ने थियो है, नेपाली सेना त हाम्रो सेना हो नि, ठुलो ठुलो बस्ने, सिंहदरबार जल्या छ, ठुलो ठुलो हेरेर बस्ने होइन। त्यही हेरौँ न, 24 गते हेरौँ न, 24 गते कति गते जुन चाहिँ उहाँ यो दिल्ली बजारको खोर छ नि होइन, खालि मैले एउटा उदाहरण मात्र, दिल्ली बजारको खोरमा पनि त्यहाँका इनमेट्सहरू भाग्न त खोजिरहेको थिए त होइन। एउटा पोजिसनले काम दिया हो न, साइकोलोजिकल्ली त हो नि महेन्द्र सर। उनीहरूले चट्ट चाहिँ पोजिसन लिएर बसे, कोही अगाडि नै बढेन। सिंहदरबारमा त्यो पोजिसन दिन सकिँदैन थियो, सर्वोच्चमा त्यो गर्न सकिँदैन थियो, शीतल निवासमा त्यो गर्न सकिँदैन थियो। कर्फ्यू आदेश भइसकेको छ, कर्फ्यू लागिसकेको छ, सकिँदैन थियो, मजाले सकिन्थ्यो। त उहाँले
किन किन त्यसरी बाहिर आएर फिल्डमा आएर त्यो काम गर्न चाहिँ पछाडि हट्यो सेना?
अब त्यो म त किन भने त जवाफ दिन त सक्दिनँ है, तर मेरो एउटै आशय के हो भन्दाखेरि अब यस्तो घटना नदोहोरियोस्, यो प्रोफेसनल होस् भन्ने मात्र चाहना हो।
त्यसपछि अलि अगाडि आउँदाखेरि अहिले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको कुराकानी गरौँ। अब यो विषयमा चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई 5 वर्ष कुनै पनि चुनावमा भाग लिन नपाउने र 3 वर्ष विदेश जान नपाउने गरी कारवाही सिफारिसका लागि त्यो सिफारिस गर्यो। यो तपाईँले यो चाहिँ सिफारिस कतिको उपयुक्त छ?
असाध्यै उपयुक्त छ, they deserve it, राम्रो गरेको छ। हुन त भनौँ न नेचुरल जस्टिस सिस्टममा त्यो चाहिँ एउटा चाहिँ रेट्रोस्पेक्टिभ भन्छ होइन, त्यो चाहिँ हिजो गरेको अब आज कानुन त छैन, त्यो के भनेको छ, कानुन बनाएर गर भनेको छ, गर भने पनि गर भनेको छ।
हो, कानुन बनाएरै भए पनि
अब सर्वोच्चका केही नजिरहरू पक्कै छन् त्यो गर्न सक्ने, किनभने हामी त एउटा चाहिँ यो के त भन्छ युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्सको वान अफ the signatory हो हामी होइन, हामीले साइन गरेका छौँ है, त्यसले गर्दा त्यो गर्न सकिन्छ, त्यो चाहिँ एउटा नजिरबाट गर्न सकिन्छ, तर यो उपयुक्त छ।
यो गर्न सक्ने सम्भावना चाहिँ जुन राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा चाहिँ कति सहज छ?
अब सहज छ, गर्नुपर्छ, यो सरकारले गर्नुपर्छ, बालेन सरकारले यसमा चाहिँ डोजर चलाएर गर्नुपर्छ।
फेरि यहाँ चाहिँ अब केपी शर्मा ओली, रमेश लेखक या पृथ्वी सुब्बा गुरुङ, अब यो चाहिँ 23 र 24 गतेलाई दुईवटा पाटामा राखेर हेर्ने गरिन्छ क्या। 23 गतेको घटना र 24 गतेको घटना, 23 गतेको घटना का दोषी या भनौँ या चाहिँ लाई मात्रै कारवाही भयो या चाहिँ कारवाहीलाई सिफारिस भयो, 24 गतेका घटनाका दोषीहरूलाई उन्मुक्ति दिने प्रयास भयो भनेर नै आलोचना हुने गरेको छ। त्यो हिसाबले अलिकति बायस त हुँदैन यहाँनिर? अब
हुँदैन।
उन्मुक्ति दिन पाइँदैन। यदि साँच्चीकै यो देशमा प्रोफाउन्ड चेन्ज चाहेको भए, यत्रो चाहिँ जनताले बालेनमय भएको बेलामा बालेनलाई एउटा ट्रस्ट गरेर दिया त हो नि। यो मान्छेले लाखा पाखा कसैलाई गर्दैन, कानुनी राज्य स्थापित गर्छ, सबैलाई चाहिँ एउटै हिसाबले हेर्छ, कानुनी राज्य स्थापना गर्छ, चाहिँ यो दण्डहीनताको अन्त्य गर्छ, सुशासन कायम गर्छ भनेपछि सबैलाई यो सिफारिस गरे यति मात्र पुग्दैन, यसलाई अझ गहन अनुसन्धान गर्नुपर्दछ। क्रिमिनल केसेसहरू पनि छन् त्यहाँ, ह्युमन राइट्स भायोलेसनका कुराहरू पनि छन्, ह्युमन राइट्स ड्यु डेलिजेन्सका कुराहरू पनि छन्, जेल ब्रेकका कुराहरू पनि छन्, है धेरै कुराहरू छन् नि। यसमा त उसले त जसरी अहिले यो डोजर चलायो नि, सुकुम्बासीहरूलाई डोजर चलायो, अलिकता चाहिँ दया लिएर डोजर चलाएको भए, प्रोसेस करेक्ट प्रोसेस गरेर डोजर चलाएको भए गजब सुनमा सुगन्ध हुन्थ्यो। यो चाहिँ उसले चाहिँ अब यो पनि आधार भयो। अझ नेपाल प्रहरीलाई चाहिँ ल यो कतिपय केसहरू तपाईँ तिमीहरूले गो अहेड भनेर उसले यसमा चाहिँ डोजर चलाउनुपर्छ। यदि उसले यसमा डोजर चलाएन भने नेसनल्ली इन्टरनेसनली पनि के हुन्छ, बालेनको चाहिँ के हुन्छ, ए बालेन पनि जुन गोरु आए जुन जोगी आए पनि कानै चिरेको भन्ने हुन्छ,
अब 5 वर्ष कुनै पनि चुनाव भाग लिन नपाउने र 3 वर्ष विदेश जान नपाउने यो कारबाही यो हुन सक्छ त?
हुन सक्छ। किनभने यो ह्युमन राइट्स भायोलेसन भन्ने कुरा यो चाहिँ युनिभर्सल हो यो है, यो संसारभरि इभन कतिपय पनि अब संसारले वाच गरेको छ, यो आइसक्यो, ग्लोबल भिलेज भइसकेको छ। जिनिभाको चाहिँ ह्युमन राइट्स उसले चाहिँ हेरिसके अध्ययन गरिसकेको छ है। यसले गरेन, हाम्रो देशले गरेन भने यसका भायोलेटरहरूलाई चाहिँ अन्तर्राष्ट्रियमा नि गर्छ, गरे नि त।
अन्तर्राष्ट्रिय स्तरमा जान्छ।
पहिला आर्मीका मान्छेहरूलाई लन्डनमा गरेको छ, कतिपयलाई गरेको छ। संसारको इतिहास हेर्दाखेरि यो चाहिँ यो ह्युमन राइट्स भायोलेटर यो भनेर चाहिँ युनिभर्सल, जस जहाँ पनि जसले पनि गर्न सक्छ। त्यस कारणले यसबाट चाहिँ किन अरूलाई गर्न लाउने, हामीले गर्ने नि।
अब राजसभा सभापति रवि लामिछानेले फौजदारी अपराध गरेको र उहाँसहित 17 जना सांसदहरूको नि नाम त्यहाँ सिफारिस छ होइन, कारबाही या चाहिँ अनुसन्धानका लागि। यो चाहिँ के कतिको उपयुक्त छ?
एकदम उपयुक्त छ, यो पनि एकदम उपयुक्त छ। जेल ब्रेक गरेर भाग्नु पाइन्छ, पाइन्छ। उहाँको कारणले गर्दाखेरि के भयो, अरू चाहिँ के भन्छ देशभरिका जेल 13,000 मान्छेहरू इनमेट्सहरू के गरे,
असुरक्षा भयो जेलभित्र र उहाँ चाहिँ जेलबाट बाहिर निस्किँदाखेरि नै सुरक्षित हुने अवस्था भएको हुनाले पो निक्लिएको भन्ने छ त।
कसरी असुरक्षित हुन्छ? उहाँ त्यहाँ बसेर झन् सुरक्षित हुन्थ्यो, असुरक्षित हुँदैन थियो। उहाँको कारणले सबै गए। ऊ चाहिँ रवि लामिछाने चाहिँ जे जाने अनि हामीलाई चाहिँ नछोड्ने भनेर उहाँकै कारणले त्यो बालगृहमा भएका मान्छे पनि गए, सबै गए। त्यस कारणले असुरक्षित हुँदैन थियो। उहाँले अब भन्न त जे पनि भने हुन्छ होइन, नत्र ह्युमन राइट्स कमिसनले किन अहिलेको यत्रो चाहिँ पावरफुल सभापतिलाई कसरी यो गलत भयो, फौजदारी कसुरमा कारवाही हुनुपर्छ, यो चाहिँ के अरे कारागार ऐन 2079 को चाहिँ 49 दफा अनुसार कारवाही हुन्छ भनेर सिफारिसै गरेको छ त।
तर उहाँ चाहिँ प्रक्रिया पुर्याएरै कागजपत्र मिलाएरै जेल प्रशासनबाटै आधिकारिक ढङ्गले निस्किनु भएको होइन र?
होइन, कुनै पनि हालतमा होइन। त्यो चाहिँ हेर्नुहोस् न, जोशीजीको चाहिँ बयान हेर्नुहोस् न, त्यहाँ दुईटाको कन्ट्राडिक्टरी छ, जेलरको र उहाँको कन्ट्राडिक्टरी छ। अझ भन्नुपर्दा त्यहाँ चाहिँ त्यो बेलामा इनमेट्सहरू त कहिलेकाहीँ त जो पनि निस्किन सक्छ नि, प्रत्येक दिन आज पनि कति निस्किया हुनसक्छ। त्यहाँ चाहिँ एउटा राईजीको नाममा त्यो चाहिँ केयरमेट गरेर रवि लामिछानेको नाम राख्यो भन्ने कुरा पनि आएको छ त्यहाँ। एउटा राई भन्ने चाहिँ निस्किनु पर्ने ठाउँमा है त्यो केयरमेट गरेर के के गरेर है बनाएर आएको, यो गलत हो। गलतलाई गलत भन्नुपर्छ, किनभने उहाँहरूले चाहिँ यसलाई जबरजस्ती हामी यो गलत होइन भन्ने कुरा होइन त। राष्ट्रिय मानव अधिकार जस्तो संवैधानिक निकायले यो अपुरो, यो पनि अपुरो छ, मैले पहिले भनिहालेँ। तर अहिलेको यस्तो चाहिँ भनौँ न, रवि लामिछाने दुई तिहाईको, अलमोस्ट दुई तिहाईको सरकारको सभापतिलाई यसरी भन्ने आँट गर्न सक्छ उसले? सक्दैन थियो नि। यो म एउटा इन्भेस्टिगेटरको हिसाबले पनि यो के त फौजदारी उसमा चाहिँ कसुरमा कारवाही हुन्छ।
फेरि अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले चाहिँ 182 सिट ल्याएको यति शक्तिशाली पार्टी, त्यसका सभापति रवि लामिछाने सहित 17 जना सांसदहरूलाई सिफारिस गरेको छ। अब राजसभाकै सरकार छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ र बालेन्द्र शाहले यो विषयमा आँट गर्नुहुन्छ ताकि उहाँहरूमाथि अनुसन्धान गर्ने?
अहिले बालेन्द्र शाह रासोपाको प्रधानमन्त्री होइन, उहाँ देशको प्रधानमन्त्री हो। देशको प्रधानमन्त्रीले, त्यसैले मैले भनेको हामीले खोजेको, नेपाली नागरिकले खोजेको एउटा नायक खोजेको हो, एउटा स्टेट्सम्यान खोजेको हो।
तर फेरि पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनु पर्ला नि फेरि।
उहाँले के गर्नुपर्छ भने शक्ति सन्तुलनतिर हेरेर होइन, त्यो प्रधानमन्त्रीको कुर्सीलाई हेरेर होइन, मेरो कुर्सी जान्छ भनेर होइन, कानुन सम्मत रुल अफ ललाई टेकेर, कानुन अनुसार टेकेर सत्य तथ्यको आधारमा उहाँ अगाडि बढ्नुपर्छ। भएले उहाँको प्रधानमन्त्रीको कुर्सी नै जाओस्, त्यसमा मतलब छैन। उहाँले त्यसरी आँट गर्नुपर्छ।
त्यसै फेरि अहिले चाहिँ राजसभाभित्र अब स्पष्ट देखिन्छ नि, राजसभा त 79 सालमै त्यो जन्मियो र अहिले बिचमा बालेन्द्र शाह चुनावका मुखमा नै उहाँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर राजसभामा आउनुभयो र प्रधानमन्त्रीको क्यान्डिडेट हुन भएर अगाडि बढ्नुभयो। भनेपछि अब यो दुई विषय नै अहिले राजसभामा चाहिँ रवि लामिछाने र बालेन्द्र शाहको किता चाहिँ दुईटा छ भने भन्छन् होइन। अब त्यो बिचमा हुन त त्यहाँ बिचमा पनि केही न केही विवादहरू चाहिँ छ, बाहिर कुराहरू आउँछन्। यो यस्ता कुराहरूले त्यहाँ पार्टीभित्र सरकारमा पनि दुई खेमाका मन्त्री होलान्, अब पार्टीभित्र नि दुईवटा चाहिँ शक्ति छन् भन्छन्, यसले गर्दाखेरि त्यहाँ फेरि स्थिर सरकारमाथि केही असर गर्दैन र?
प्रोसेसमा करेक्ट प्रोसेस गर्नुपर्छ सर। स्थिर सरकारमा मैले भने नि कुर्सीको लोभ गर्ने होइन, करेक्ट प्रोसेस के छ त्यही अनुसार जानुपर्छ। मैले भने आफ्नो त्याग तर चाहिँ सिस्टमको लागि, प्रोफाउन्ड चेन्जेसको लागि, कानुनी राज्य स्थापना गर्नको लागि, कानुनको नजरमा सबै समान हो भनेर इस्ट्याब्लिस गर्नको लागि त्यो अङ्कगणित हिसाबले हेऱ्यो भने त ओलीजी, देउबाजी, प्रचण्डजी भइहाल्यो नि। त्यो हेर्नु हुँदैन उहाँले। मैले भने उहाँ पोलिटिसियन होइन, उहाँ राजनीतिक मान्छे नै होइन, उहाँ एक किसिमको एउटा टेक्नोक्राटै हो न, होइन? यो त समयले यिनीहरूको बदमासीले गर्दाखेरि उहाँहरू आएको त हो नि, होइन? यदि कङ्ग्रेस कम्युनिस्टहरूले राम्रो गरायो भए त यो आउँदै आउँदैन थियो नि, सुशासन गरायो भए त आउँदैन थियो। त्यस कारण
तर त्यो घटना एउटा भयो, तर अहिले चाहिँ चुनाव भयो नि, त्यो जेनजी विद्रोह पछाडि यत्रो चाहिँ घटना भयो, तर चुनाव भयो। चुनावमा चाहिँ राजसभालाई आम नागरिकले विश्वास गरेर 2/3 निक्करको चाहिँ विश्वास गर्यो नि जनताले होइन। अब यो विद्रोहको को दोषी को निर्दोष भन्ने कुरा भन्दा नि जनताले त फेरि राजसभालाई सरकार बनाऊ, तिमीले चाहिँ स्थिर सरकार बनाऊ, विकास गरेर समृद्धि देऊ, जनतालाई चाहिँ खुसी बनाऊ या रोजगारी सिर्जना गरेर भन्न दिए। अब यो विषय फेरि जनताको विश्वास र यो जेनजी विद्रोहको छानबिनले यहाँ फेरि एक किसिमको जनतामा निराशा पैदा गर्दैन?
आउँदैन। जनता खुसी हुन्छन्, जनता खुसी हुनुपर्छ। यदि विवेकशील जनता छन् भने, यदि झोले छैनन् भने, यदि चाहिँ एउटा जनता जनार्दन छन् भने, नागरिक छन् भने उनीहरूले के भन्छ, हामी सबैले सुशासनको लागि लड्या होइन र?
हो।
अनि सुशासनको लागि लड्या मान्छेले ऊ अब विभाजन होला, ऊ होला, ब्रेक होला भनेर हेरेर हुँदैन,
तर अब यो देशको चाहिँ भविष्य निर्माण गर्ने या देशको सुनौलो भविष्य निर्माण गर्ने, देशलाई एउटा चाहिँ विकसित राष्ट्र भनौँ या चाहिँ यो अन्धकारबाट उज्यालोतर्फ लानका लागि चाहिँ रवि लामिछाने र बालेन शाह बीचको यो सम्बन्ध चाहिँ अत्यन्तै सुमधुर हुनुपर्छ र उहाँहरू बीचमा चाहिँ कुनै विवाद आउनु हुँदैन र उहाँहरूप्रति चाहिँ नागरिकको ठुलो विश्वास पनि छ। त्यो हिसाबले यो घटनालाई फेरि यो घटनाहरूले उहाँहरू बीचमा फेरि फाटो ल्याउने काम गर्दैन र?
होइन? अहिले यहाँले भन्नुभयो है, मैले यो भन्दाखेरि मैले खुब गाली खान्छु है, मलाई गाली खानसँग मलाई डर छैन, मलाई विषय होइन, म छातीमा हात राखेर सत्य बोल्ने हो।
अनि गाली र तारिफ सरकारको विषय होइन, सत्य चाहिँ महत्त्वपूर्ण कुरा हो, सत्य चाहिँ महत्त्वपूर्ण कुरा हो।
यसपालि रासोपाले जितेको होइन, बालेनले जितेको हो, बालेनमय भएको हो यो। त्यस कारणले त्यहाँका दागीहरू, त्यहाँका चाहिँ जो जो चाहिँ अपराधिक उसमा चाहिँ गरेका मान्छेहरूलाई यदि बालेन्द्र जोसुकै, बालेन्द्र शाह होस् अथवा रवि लामिछाने होस्, जोसुकै होस्, उसले त्यसलाई चाहिँ हटाउन सकेन भने खालि त्यो अहिले भर्खर दुईटा मन्त्रीहरू हटाएको छ नि, त्यस्तो हिसाबले हुँदैन। एकदम कठोर निर्मम भएर हटाउनु पर्दछ यदि साँच्चीकै उ गर्ने हो भने, देशको विकास गर्ने हो भने, नत्र उही पुरानो स्टाइल हुन्छ। के त भने यहाँलाई मैले भने यसमा बालेन्द्र शाहले निर्मम भएर अगाडि बढ्नुपर्छ। यसमा चाहिँ मेरो भनौँ न दुई ग्रुप होला अथवा ऊ होला, रविजीकोमा यति जालान् ऊ उता जालान् भन्ने हिसाब किताब गर्ने कामै छैन। यो राष्ट्रको लागि त्यो हामीसँग समय नै छैन अहिले त्यो हिसाब किताब गरेर बस्ने।
त्यो गर्न सक्ने अवस्था हुन्छ र ताकि पार्टीको चाहिँ अघि मैले भने शक्ति सन्तुलन अब भित्र कति अन्तर्घुलित भएको छ, दुईवटा चाहिँ खेमाबीच भन्ने पनि छ। पार्टीलाई पनि जोगाउनु पर्यो, सरकारलाई पनि जोगाउनु पर्यो, जनताका सपना नि पुरा गर्नु पर्यो। यो त अलिक चुनौतीपूर्ण होला नि सर फेरि
जोगाउने नाममा कङ्ग्रेस कम्युनिस्टले जोगाउने नाममा है आफ्नो आस्था, आफ्नो धर्म, आफ्नो सिद्धान्त सबै कम्प्रोमाइज गरेर कङ्ग्रेस कम्युनिस्टको यो हालत भएन।
बिगारे। हो, पक्कै पनि,
त्यस कारण त्यसरी हुँदैन। म त एकदम स्ट्रेट फरवर्ड जानुपर्छ भन्ने हो है। त्यहाँ पनि कति पढे लेखेका मान्छेहरू हुन्छन्, छैन र? रासोपामा पढे लेखेका मान्छेहरू छन्।
पक्कै पनि।
मलाई त अचम्म लाग्छ, पढे लेखेको मान्छे गलत भन्ने थाहा पाइ थाहा पाइकन चुपो लाएर बसिरहेको हुन्छ, निर्दयी भएर बसिरहेको हुन्छन्। ए बोल्न नसक्ने के मतलब भयो? सत्यलाई सत्य भन्न नसक्ने, गलतलाई गलत भन्न नसक्ने पनि मान्छे हुन्छ?
तर त्यहाँ अमरेश कुमार सिंहले जे कुरा बोल्नुभयो संसदबाट या सरकारलाई या प्रधानमन्त्रीलाई जुन सुझाव दिनुभयो, खुलेर बोल्नुभयो नि, यो त ठिक होला नि होइन?
एकदम ठिक छ त्यो, किनभने यो उहाँले खुलेर बताउ के गर्नुभयो भने टाइममा, अब के भने टाइममै हामीले स्टिच गऱ्यो भने सेप्स 9 हेर्नुहोस्, stitch in time saves 9।
खतरा त यो हुन्छ कि सरकारले ठिकै गरेको छ या प्रधानमन्त्री या चाहिँ गलत गरे पनि त्यसलाई ठिक भनेर तारिफ गर्ने, त्यसलाई चाहिँ पृष्ठपोषण गर्ने, ढाकछोप गर्ने चाहिँ खतरा हुने होइन र?
त्यो त धेरै खतरा।
सत्यलाई सत्य, असत्यलाई असत्य भन्यो भने पो सरकार चाहिँ ट्याक आउट भयो भन्दा बाहिर जान थाल्यो भने ट्र्याकमा आउँछ नि होइन र?
एक्ज्याक्टली भन्नु पऱ्यो बालेन्द्र शाहलाई, बालेन्द्र शाहलाई तैँले गरेको यो ठिक छ, यो गलत भयो, त संसदमा आएर तैँले बोल्नुपर्छ, इन्टरेक्ट गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ, बोल्नुपर्छ।
तर राजसभाभित्र अहिले यसो हेर्दाखेरि एक दुईजना सीमित सांसदभन्दा अरू सांसदहरूले चाहिँ सरकारले गरेका या सबै कामका बारेमा खुलेर त या समर्थन या विरोध त गर्न सकेको देखिँदैन।
देखिँदैन। यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। यसरी हो भने त के भने यो अन्धभक्त भएर हुँदैन। अन्धभक्त भयो भने हिजो गिरिजा बाबुले जे बदमासी गरे पनि चुप लाएर हो हजुर हो भन्ने, ओलीजीले भने हो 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 भन्दाखेरि के हालत भयो? देशले कति ठुलो नोक्सान बेहोर्नु पर्यो। यो हाम्रो त देश बचाउने हो, यो व्यक्ति बचाउने होइन, पार्टी बचाउने होइन, व्यक्ति पार्टीभन्दा ठुलो राष्ट्र हो।
अहिले तपाईँले एउटा कुरा भन्नुभयो कि यो चाहिँ बालेन शाहलाई विश्वास गरेको भन्नुभयो, तर अहिले यो चुनावमा हेर्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी चुनाव चिन्ह, रवि लामिछाने, यत्रो उहाँहरूको चाहिँ सङ्गठन, यसको चाहिँ औचित्य थिएन र?
थियो, औचित्य थियो, तर यसरी चाहिँ यो ल्यान्डस्लाइड भिक्ट्री हुँदैन थियो। बालेनको प्रवेश नभएको भए हुँदैन थियो। औचित्य छ, औचित्य नभए होइन। तर यहाँलाई म के भन्छु भन्दाखेरि यो सबै बालेनमय भएको। यो चुनावमा हेर्नुहोस् त, नमस्ते गरे भएको त आफ्नो सांसदको कसैले चिनिया छैन, ब्याकग्राउन्ड के हो कसैलाई थाहा छैन, ज्याम ज्याम घन्टीमा भोट हालेको छ। कसलाई भने बालेनलाई। को प्रधानमन्त्री? बालेन। बालेन भयो भने के हुन्छ? हामीलाई के हुन्छ? हामी सुरक्षित हुन्छौँ, सुशासन कायम गर्छ, विदेश जानु पर्दैन, आर्थिक हैसियत बढ्छ, दोषीलाई कानुनको दायरामा ल्याउँछ भनेर ध्यान हो। त्यति होइन र? कसैले सांसद चिनेकै छैन र कसैले कोही सांसदले ए मैले जितेँ भनेर चाहिँ ऊ घमण्ड गर्नु बेकार छ।
यदि बालेन शाह चाहिँ हुन त त्यो हाइपोथेटिकल कुरा होला, बालेन शाह राजसभामा नआएको भए के हुन्थ्यो राजसभाको अवस्था?
रासोपाको पहिला 21-22 त्यो बढ्न चाहिँ बढ्थ्यो है, फेरि 30-35 पुग्थ्यो, बढ्न चाहिँ बढ्थ्यो।
कति पुग्थ्यो होला मात्रै?
मलाई त्योभन्दा बढी जान्छ जस्तो लाग्दैन थियो। किन जाँदैन थियो भन्दाखेरि फेरि के हुन्थ्यो भन्दाखेरि देउबाकै लिडरसिप भएको भए चाहिँ झन् बढ्थ्यो। पछि गगनजी र विश्वप्रकाशले ए हामी सुध्रिन्छौँ, हामीले हिजो गल्ती गऱ्यौँ, अब हामी सुधार्नुपर्छ, कङ्ग्रेस सुध्रिनुपर्छ भनेपछि अलिकता आशा के हो भने डेमोक्रेटहरूलाई त्यो आशा पलायो है। त्यसले गर्दाखेरि के भयो, कङ्ग्रेसको अलिकता बढ्यो। देउबाजी नै चाहिँ लिडरसिपमा भए त यो के अरे 183 होइन, 182 कि 83 छैन, 82 होइन, उसले 200 ल्याउँथ्यो।
82 83 नै हो एउटा टेक्निकल भनौँ त्यसलाई।
टेक्निकल ऊ भयो। हेर्नुहोस् त कस्तो मान्छेलाई चाहिँ जनताले भोट हालेको छ धनुषाको, हेर्नुहोस् त है है।
धनुषाको।
त्यस कारणले यो के त भन्दाखेरि यो गगन विश्वप्रकाश आएकोले 182 भयो, त्यसमा बालेन इन्ट्री भएको हुनाले यदि बालेन इन्ट्री नभए यस्तो आउँदैन थियो। तर जनताहरू कङ्ग्रेस कम्युनिस्टको चाहिँ कुशासनदेखि दिक्क वाक्क दिक्क भएको थिए, तर यत्रो सिट आउँदैन थियो।
त तपाईँले भनेको चाहिँ महत्त्वपूर्ण कुरा छ क्या, यो एक 30-35 सिटभन्दा बाहेकको यो सबै सिट भनेको बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा देख्न चाहनेहरूले नै हो त यो?
एब्सोल्युटली, एब्सोल्युटली हो। यो मेरो विचार हो, मेरो विचारमा सबैले सहमति गर्नुपर्छ भन्ने छैन।
तर पार्टी खोलेको चाहिँ 5-6 महिनाका बिचमै राजसभाले नि 20-21 सिट त ल्याएकै थियो नि।
हो, 20-21 सिट लागेको थियो, म पनि चुनाव लडेकै थिएँ होइन, लडेकै थिएँ।
हो।
पछि भित्र बुझेँ, विथड्र गरेँ, अब त्यो पाटोतिर नजाउँ है। अब के त भन्दाखेरि यो जति गठन जति ऊ भएको भए तापनि रविजीको चाहिँ अर्कै एउटा चाहिँ ऊ थियो, सहकारी ठगीमा चाहिँ मुद्दा अनुसन्धान भइरहेको थियो, उहाँ ठग हो कि ठग होइन भन्ने कुरा अब अदालतले उ गर्छ, सङ्गठित अपराधमा मुद्दा चलिरहेको थियो, मनी लन्डरिङ सम्पत्ति शुद्धिकरणमा चलिरहेको थियो होइन। त्यसले गर्दाखेरि यत्रो चाहिँ आउँदैन थियो। उहाँहरूलाई क्रेडिट चाहिँ जान्छ। फेरि क्रेडिट उहाँले मात्र नलिए हुन्छ, क्रेडिट कसलाई दिने भने देउवाजीलाई दिने, प्रचण्डजीलाई दिने, ओलीजीलाई दिने। किनभने उहाँहरू के भने शीर्ष ठग भएको कारणले के भयो, उहाँहरूले यो त अति भयो भनेर उहाँहरूलाई जनताले त्यो आक्रोश भएर भोट दिएको हो।
राजसभाले देश बनाउँछ, बालेन शाहले चाहिँ देशमा विकास, समृद्धि र भ्रष्टाचार अन्त्य गर्दै देशको सुनौलो भविष्यको रेखा कोर्नुहुन्छ भनेर जनताले विश्वास गरेको कि तपाईँले भनेको देउबा, प्रचण्ड, केपी शर्मा ओलीहरूको कुशासन र अकर्मण्यताको त्यो एउटा विस्फोटका रूपमा राजसभाले प्राप्त मत गरेको त यो?
दुइटै हो, यो दुइटै हो। एउटा यिनीहरूको बेमानी, देउबा ओली प्रचण्डको बेमानी, पापी, मैले भने त यी पापी हुन्, यी पापीको कारणले। अर्को बालेनको चाहिँ 3 वर्ष जुन उसले चाहिँ के गर्न प्रयास गरेको थियो, बालेन अहिलेसम्म के छ, अनेस्ट छ। यो नेपाली आम 2 करोड 90 लाख नेपालीहरूलाई म अहिलेसम्म आजको दिनसम्म खुलेर भन्न सक्छु, अहिलेसम्म अनेस्ट छ। उसलाई के गरौँ भन्ने हुटुटी छ, प्रक्रिया पुरा छैन, होइन? त्यो प्रक्रिया चाहिँ पुऱ्याउनुपर्छ बालेनजी, प्रक्रिया चाहिँ पुऱ्याउनुहोस्, करेक्ट प्रोसेसबाट रिजल्ट आउने काम गर्नुहोस्, result is bound to come. त्यस कारणले बालेनप्रति एउटा मान्छेलाई अहिले पनि मलाई पनि ट्रस्ट छ। मैले बालेनलाई भोट दिएको होइन, मैले रुखलाई भोट दिएको हो है, सिधा।
सिधा।
मैले लुकाउनु पर्ने कुरा केही छैन, मेरो लुकाउने बानी पनि छैन, तर मलाई बालेनप्रति विश्वास छ। अहिले पनि बालेनप्रति, बालेनले बेमान गर्दैन, बालेनले ऊ देशको प्रधानमन्त्री भएर काम गर्छ, अलिअलि कमी कमजोरीलाई करेक्सन गर्छ, ऊ विदेशीको इसाराबाट चल्या छैन होला भन्ने मलाई आशा छ। भित्र के छ मलाई थाहा छैन है, ऊ कसैको इसाराबाट चल्या छ, ऊ आर्मीको ब्याकअपबाट चल्या छ भन्ने मलाई लागेको छैन। ऊ आफ्नो आफ्नो विवेक, देशप्रतिको माया, देशलाई कसरी राम्रो गर्ने, यसलाई कसरी सुधार्ने भन्ने त्यो अठोट, त्यो will power, त्यो भिजन, त्यो मिसनसँग अगाडि बढाएको छ भन्ने कुरा मैले आजका दिनसम्म विश्वास गरेको छु। सबभन्दा ठुलो सम्पत्ति उसको अनेस्ट छ
त्यसो भए देशले सही समयमा सही व्यक्तिलाई प्रधानमन्त्री प्राप्त पाएको हो,
हो। अहिलेको लागि, अहिलेको कन्टेक्स्टमा सही प्रधानमन्त्री पाएको हो। किन पाएको हो भने जस्तै अब गगनहरू अलि ढिलो भयो, गगन विश्वप्रकाशले विद्रोह 10 वर्ष अगाडि गर्नु पर्थ्यो, अलिकति ढिलो भयो, उसलाई ढिलो भयो।
गर्नु पर्थ्यो।
मैले भने अघि भनेको छु, म गगन प्रधानमन्त्री हुनुपर्छ भनेर लागेको मान्छे हो है। तर अब बालेन्द्र आएछ, अब बालेन्द्रलाई हामी सबैले सहयोग गर्नुपर्छ, उसले राम्रो काम गरेकोमा हामी सबैले सहयोग गर्नुपर्छ। तर बालेन्द्रजी, तपाईँ नेपालको प्रधानमन्त्री हो, याद गर्नुहोस्, याद गर्नुहोस्। ली क्वान युले एउटा भनेको थियो, एउटा ली क्वान युले चाहिँ है, यो चाहिँ कसैले करप्सन गर्यो भने, करप्सन गरेर यो देशलाई सिद्धायो भने के त मरिसकेपछि कसैले गर्यो भने त के गर्छस् भन्दाखेरि ली क्वान युले मेरो त्यो ग्रेभ यार्डबाट, म मरेको ठाउँबाट उठेर त्यसलाई सिद्धाउँछु, फेरि त्यहाँ गएर मर्छु भन्थ्यो उसले। त्यो कमिटमेन्ट, त्यो डेडिकेसन, त्यो क्ल्यारिटी चाहिन्छ हिमाल सर यो राष्ट्र बनाउनुको लागि। त्यस कारणले हामी त्यो कन्फिडेन्स, त्यो क्ल्यारिटी, त्यो कन्फिडेन्स, क्ल्यारिटी र कमिटमेन्ट बालेन शाहमा होस्, दायाँ बायाँ नजाओस्। तर अलिकता मेरो सल्लाह बालेन शाहलाई कम्युनिकेट, इफेक्टिभ कम्युनिकेट चाहिँ गर्नुहोस् है।
यही प्रश्न छ आज तपाईँलाई यही गर्न लागेको थिएँ मैले पनि। संसदमा चाहिँ प्रधानमन्त्री आउनु पर्यो, जवाब दिनु पर्यो भनेर चाहिँ कतिपय नीति कार्यक्रमका विषयमा पनि अहिले पनि प्रधानमन्त्री बोल्नु पर्यो भनेर प्रतिपक्षले आन्दोलन गरे संसदभित्रै। तर प्रधानमन्त्री संसदप्रति गैर जिम्मेवार हुनुभयो भनेर पनि आलोचना हुन्छ। के यो चाहिँ किन यस्तो भइरहेको छ? प्रधानमन्त्री किन संसदमा आएर बोल्न चाहिरहनु भएको छैन होला?
अब त्यो जानु पर्थ्यो उहाँ, जति सक्दो चाँडो जानुहोस्।
त्यसभित्रको रहस्य चाहिँ के होला त?
अब मलाई कता कता म गल्ती पनि हुन सक्छु, उहाँ चाहिँ अलिकति यसो हेर्दाखेरि तान्त्रिकमा पनि विश्वास गर्नुहुन्छ कि भन्ने मैले अपुष्ट खबर पाएको छु।
के लाग्छ यहाँलाई?
तान्त्रिकले चाहिँ के भनेको छ भने धेरैसँग कम्युनिकेट नगर भनेको छ अरे है। अब यो गलत पनि हुनसक्छ है फेरि है, मैले पाएको कुरा त मैले त सेयर गर्नु सूचनाको आधारमा गर्ने हो।
ठिक छ, ठिक छ, सूचनाको आधार भन्ने न हो। ठिक छ।
त्यो तान्त्रिकले चाहिँ अलिकति सर्टेन डेट दिएको छ अरे, त्यो डेटसम्म धेरै चाहिँ इन्टरेक्सन नगर्नु है, उनको नगर्नु भनेको छ अरे।
ए भनेपछि कहिले बोल्ने, के बोल्ने, कसरी बोल्ने भन्ने कुरा चाहिँ तान्त्रिक विधिबाटै बोल्नु पर्यो।
कहिले बोल्ने के भन्ने, अब उहाँले त्यो बोल्यो, उहाँको यसो हेर्दाखेरि त्यो ओथ टेकिङ सेरोमनीमा पनि उहाँले घडी हेर्दै, त्यो ठ्याक्क घडी हेर्दै, त्यो पनि यसो तान्त्रिक उसबाट क्या भनौँ न, त्यसरी गर्नुभएको भन्ने जस्तो मलाई त्यो इन्फर्मेसन आयो।
त्यसो हो भने यसलाई कसरी लिनु भन्नुहोस् त?
यो गर्नु हुँदैन उहाँले यसरी तान्त्रिकमा, खोइ त युएसकोले चाहिँ तान्त्रिक उमामा जाँदैन होइन, होइन केही हामी कहाँ परम्परादेखि चलिआएको।
अनि हाम्रो चाहिँ परम्परागत एउटा धार्मिक, सांस्कृतिक, ऐतिहासिक रूपमा पनि एउटा चाहिँ देवभूमि, तपोभूमि एउटा चाहिँ हामी विश्वास गर्छौँ होइन? त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब के कसरी लिन्छ यसलाई?
हेर्नुहोस्, हामीले विश्वास गर्ने एउटा कुरा हो, रियलिस्टिक एउटा कुरा हो। हेर्नुहोस् त, यो देशका पापीहरूले पशुपतिनाथलाई चलाएको गजुरमा पनि भ्रष्टाचार गरे, यो जस्तो चाहिँ के हुन सक्छ?
पशुपतिनाथको दिया निधारभरि टिका लाउने अनि बाहिर निस्किने बित्तिकै अपराध गर्ने, त्यो औचित्य केही पनि हुँदैन। तर के त भन्दाखेरि बालेन्द्रजीले चाहिँ के गर्नुपर्छ भने त्यो फेस चाहिँ गर्नुपर्छ। फेस, आफ्नो फेस चेन्ज गर्ने होइन, तपाईँसँग फेस गर्ने हो, पार्लियामेन्टसँग फेस गर्ने हो। त्यो प्रति के गर्ने, त्यसलाई चाहिँ त्यो पार्लियामेन्टको आफ्नै ऊ छ नि त त्यो एउटा
भनेपछि तान्त्रिक गुरुहरूको सल्लाहबाट मात्रै चल्ने होइन,
होइन तान्त्रिक गुरुको नि चल्नुहोस् बालेनजी है।
तर
तर के छ भन्दाखेरि यी यस्ता कुराहरूमा सबै तान्त्रिकमा जानुभयो भने त कति 300 वर्ष अगाडि हामी धकेलिन्छौँ नि त पहिला, त्यसमा मात्र जानु हुँदैन। तान्त्रिक पनि जानुहोस्, तपाईँ जानुहोस्, आफ्नो धर्म गर्नुहोस्, पूजा गर्नुहोस्, पाठ गर्नुहोस्। तर चाहिँ अब तान्त्रिकले भन्यो भन्दैमा यो फेरि गलत पनि हुनसक्छ है, फेरि यो है मेरो सूचनाको आधार है।
ठिक छ, एउटा तपाईँको सूचनाको आधारमा भने ठिक छ।
त्यस कारणले उहाँले चाहिँ फेस गर्नुपर्छ, उहाँले फेस गर्नुपर्छ।
सरकारको यो सुकुम्बासीको समस्या समाधान गर्नका लागि चालेको एक्सन होस्, प्रधान न्यायाधीश नियुक्ति गर्दाखेरि जुन परम्परा तोडेर चौथो नम्बरको चाहिँ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने विषय होस्, होइन, अहिले चाहिँ संसदमा प्रधानमन्त्रीले जसरी जुन अडानका साथ यहाँ आउनु भएको छैन, यो विषयहरूदेखि लिएर सरकारका चाहिँ पछिल्ला काम कारबाहीहरू, अध्यादेशको विषय होस्, यो विषय तपाईँले कसरी हेर्नु भएको छ, ताकि यो के गर्नु पर्थ्यो, के भइरहेछ?
अब तपाईँलाई एक एक सुकुम्बासीहरूलाई म्यानेज गर्नै पर्थ्यो, म्यानेज गर्नै पर्थ्यो, हटाउनै पर्थ्यो है।
प्लिज सटीकमा हो।
त्यहाँ सुकुम्बासीको नाममा देखिहाल्यो नि है, जग्गा कब्जा गरेका अझ कतिपय चाहिँ अझ चाहिँ एउटा भट्टराई सर मनोरहम रमन भट्टराई सरको चाहिँ प्रतिवेदन, जग्गा सम्बन्धी सार्वजनिक जग्गा सम्बन्धी प्रतिवेदन बाहिर अझ यो सरकारले लिएर आओस्, त्यो हेरेपछि त यति बदमासी छ कि यति बदमासी छ कुरै गरेर अब त्यो भएन। एउटा के भने उनले चाहिँ उहाँले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि हटाउनु पर्थ्यो। तर त्यो बिचरा साँच्चीकै सुकुम्बासीहरूलाई मैले अहिले भने नि डोजर लगाउने, तर यहाँ दया करुणा पनि हुनुपर्दछ। उनीहरूलाई एउटा चाहिँ कुनै एउटा चाहिँ व्यवस्थित गरेर डोजर लगाए भए हाई हाई हुन्थ्यो। अब लगाइसक्यो, तर अहिले त भनौँ न ठाउँ ठाउँमा त सबै ठाउँमा लगाएको छैन नि त। 35 दिने सूचना गरेको छ, ऊ गरेको छ, उनीहरूलाई आइडेन्टिफाई गर्न कोसिस गरिरहेको छ, त्यो गर्नु पर्थ्यो। एउटा त्यो गलत भयो, तर भइसक्यो काम। अब त्यो गरेको ठाउँमा कहिलेकाहीँ त म चाहिँ मर्निङ वाक जाँदाखेरि देखिन्छ क्या ठाउँ ठाउँमा कहाँ कहाँ भत्काएछ काठमाडौँको भनेर हेर्न जान्छु। अब त्यसलाई चाँडो के गर्नुपर्छ भने हामी नेपालीहरूको चाहिँ तुरुन्त के भने त्यो चाहिँ के त्यसलाई चाहिँ बिर्सिने बानी पनि छ क्या है, बिर्सिने बानी छ। त्यसलाई अब उसले के गर्नुपर्छ भने बालेन सरकारले त्यसलाई चाहिँ पार्क बनाउने हो कि के गर्ने, त्यतिकै छोड्नु हुँदैन, जति सक्दो चाँडो त्यसलाई व्यवस्थित गर्नुपर्छ। र ती बिचरा ती बालबच्चा सुत्केरी बुढी आमा जो साँच्चीकै सुकुम्बासी छन् उनीहरूलाई तुरुन्त एउटा असाध्यै राम्रो व्यवस्था। हेर्नुहोस् त, मैले एउटा राम्रो सुझाव एउटा चाहिँ आफ्नै उसबाट दिएको थिएँ। त्यो के भनेको थिएँ भने सुकुम्बासीहरूलाई चाहिँ, सुकुम्बासी भनेर 77 जिल्लाबाट आएका त हो नि है, जस्तै मेरै काभ्रेबाट कोही यहाँ आएका छन् उनीहरूलाई काभ्रे नै पठाइदिने। काभ्रेमा अहिले कति जमिनहरू चाहिँ खाली छ हेर्नुहोस् त, बाँझो छ नि छैन र? त्यो बाँझो जमिन सरकारले त्यो व्यक्तिसँग लिजमा लिने, उहाँलाई सुकुम्बासीलाई गरेर खाऊ भनेर जिम्मा दिने है।
ठिक छ। हजुर, तपाईँले भनेको यो प्लिज
एउटा त्यो भयो सुकुम्बासीको कुरा भयो। अनि अर्को यहाँले न्यायाधीशको कुरा गर्नुभएको थियो क्रमबद्ध नियुक्तिको।
प्रधान न्यायाधीश नियुक्तिको विषय
हेर्नुहोस्, छजना सबै कम्पिटेन्ट हुन् होइन, छजना सबै कम्पिटेन्ट हुन्।
हो।
त्यसमा चाहिँ यो मट्टीतेलको लाइन होइन, म अगाडि छु मैले पाउनुपर्छ भन्ने होइन, सबै कम्पिटेन्ट छन् भने त अर्को नि आउनु पर्यो। तर त्यहाँ के भने यो जेनजी आन्दोलन के को लागि भएको भन्दाखेरि भ्रष्टाचार विरुद्धको लागि भएको। त्यहाँ एकजना श्रीमान हुनुहुन्थ्यो, भ्रष्टाचारको भ पनि उहाँलाई थाहा छैन, के श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरू 6 नम्बरमा हुनुहुन्थ्यो,
ठ्याक्कै तिल पर्छ
तिलबहादुर तिलप्रसाद श्रेष्ठ हुनुहुन्थ्यो। उहाँ यति इमान्दार नै हुनुहुन्थ्यो। यो अहिलेको 4 नम्बरमा फेरि बाहिरको हल्ला के थियो भन्दाखेरि हाम्रो चाहिँ के अरे चोलेन्द्र शमशेरको हाबी भयो भन्ने कुराहरू पनि छन् होइन। चोलेन्द्र शमशेर श्रीमान कस्तो भन्ने हामी सबैलाई थाहा छ है, हाबी भयो। उहाँको ब्याकग्राउन्ड ट्र्याक रेकर्डिङ हेर्दाखेरि पनि म चाहिँ राम्रो, मैले राम्रो लाग्यो होइन। यही ठाउँमा क्रम गरेर त्यो श्रेष्ठ सरलाई 6 नम्बरको श्रेष्ठ जो भ्रष्टाचारदेखि नसहने, आफू पनि नगरे अरूलाई पनि गर्न नदिने त्यस्तो श्रीमानलाई बरु 2 नै महिनाको लागि होस्, 4 महिनाको लागि होस्, त्यस्तो गर्दा भए झन् हाई हाई हुन्थ्यो भन्ने मेरो एउटा मान्यता हो है। यसमा यहाँ अर्को तपाईँले एउटा के सोध्नु भएको थियो, अध्यादेश के को लागि ल्याइएको छ?
अध्यादेश
हिजो ओलीजीले जस्तो पार्टी फुटाउनु ल्याएको त होइन, होइन, उसले त के राम्रो गर्नको लागि ल्याएको छ।
हो, सही हो।
राम्रो गर्न ल्याएको बेलामा अध्यादेशलाई पनि हामीले के गर्नुपर्छ, अलि इम्याच्युरिटी चाहिँ देखियो। हाउस बोलाइयो, फेरि हाउस स्थगित गरेर अध्यादेश ल्याइयो। हाउस नबोलाइकन अध्यादेश मार्फत अब यो हेर्न बाँकी छ, त्यो इन्टेन्ट उसको के हो, इन्टेन्ट खराब छ भने त गलत हो त्यो होइन, इन्टेन्ट सही आयो, इन्टेन्ट खराब छैन, साँच्चीकै जति सक्दो चाँडो हुटुटी हुटुटी यो देशलाई अब बनाउनुपर्छ, 35-36 वर्षसम्म लुटेराहरूले लुटेको देशलाई बनाउनुपर्छ भन्ने हिसाबले उसले गर्न खोज्यो भने यसलाई स्वागत छ मेरो, यसमा नि स्वागत छ।
रिजल्ट सही आयो भने चाहिँ हो। अर्को चाहिँ एउटा अघि अलिकति छुटेको प्रश्न, त्यही 23 र 24 गतेको घटनाका बारेमा अनुसन्धान गर्नका लागि जुन गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बन्यो, अहिले उहाँमाथि नै अनुसन्धान गर्नुपर्ने विषय चाहिँ कस्तो हो? यो आवश्यक हो र भने?
यो कस्तो यस्तो हो के भन्दाखेरि 23 गते घटना घट्यो, सुशीला म्याम उहाँहरू को कोहरूले चाहिँ के गर्ने त्यसलाई चाहिँ इन्स्टिगेट गरे, त्यो चाहिँ आगोमा घिउ थप्ने कामहरू भए, उक्साउने कामहरू भए, उक्साउन पाइँदैन झन् उस्के। अब त्यो टिओबीका कुराहरू छन् है, यी उक्साउने कामहरू भए, यो उक्साउने कामले गर्दाखेरि उहाँहरू पनि यो चाहिँ कानुनको दायरामा, अनुसन्धानको दायरामा आउनु स्वाभाविक हो, स्वाभाविक स्वाभाविक हो।
स्वाभाविक हो यो। तर मैले तपाईँलाई यही प्रश्न बारम्बार किन गरेको भने यहाँ चाहिँ हरेक प्रतिवेदनहरू कार्यान्वयन हुँदैनन्। लामो समय 2 महिना, 3 महिना, 6 महिना, 1 वर्ष लामो समय अनुसन्धान गरेर प्रतिवेदन तयार पारिन्छ, तर एउटा चाहिँ त्यसलाई एउटा खोपामा राखिन्छ, त्यसै त्यो चाहिँ सरेर जान्छ। यो प्रतिवेदन कार्यान्वयन हुन्छ कि हुँदैन होला, तपाईँलाई के लाग्छ?
मलाई यो बालेन प्रवृत्तिले, बालेनको कारणले कार्यान्वयन हुन्छ भन्ने विश्वास छ, नत्र फेरि के हुन्छ, अर्को 5 वर्षपछि त चुनाव हुन्छ, यो कार्यान्वयन भएन भने त यदि साँच्चीकै अब झोलेको त केही कुरा गर्नु होइन, साँच्चीकै जनता जनार्दनले त के गर्छन् भन्दाखेरि ए यसले यो काम गरेन, यसले यो नराम्रो काम गर्यो भनेर चाहिँ लिनुपर्छ, एकदम लिनुपर्छ, लिन्छ भन्ने कुरामा मलाई विश्वास छ।
भने सरकारले अलिक गम्भीरतापूर्वक लिएला यसलाई, लिएन भने के हुन्छ?
लिएन भने आफै खेर जान्छ। हिजो भ्रष्टाचार गरेका ओली देउवा प्रचण्ड खेर गए नि, सुशासनको नारा दिने, सुशासनै कायम नगर्ने भनेपछि इन्टरनेसनली ब्ल्याक लिस्टेड पनि हुन्छ, अहिले ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टेड पनि हुन्छ, इन्टरनेसनली बदनाम हुन्छ। तपाईँ हाम्रो सबै चाहिँ नेपाली भन्ने बित्तिकै ह्युमन राइट्स भायोलेटर भन्ने कुराहरू आउँछ। ह्युमन राइट्सको चाहिँ के छ भन्दाखेरि यो चाहिँ नियमअनुसार चाहिँ 3 महिनाभित्र कारवाही गरिसक्नुपर्ने हुन्छ। अहिले हाम्रो दुर्भाग्य के छ भन्दाखेरि ह्युमन राइट कमिसनको रिपोर्ट रिकमेन्डेसन 13.5 हो कि 3% मात्र कार्यान्वयन भएको छ, अरू भएको छैन।
अब अलिकति यो सम्पत्ति शुद्धिकरणको विषय नै आएको छ नि, यो सरकारले 48 सालदेखि यताका उच्च पदस्थ व्यक्तित्वहरूका सम्पत्ति छानबिन गर्ने कुरा नै गरेको छ होइन? यो कति सहज छ र यो कति जटिल छ?
एकदम गाह्रो छ है। उहाँहरूले के गर्नु पर्थ्यो भने नोटोरियस त थाहा छ नि होइन, पुलिसमा को को नोटोरियस थियो इन्फर्मेसन लिन सकिन्थ्यो नि होइन र, आर्मीमा को नोटोरियस छ है, उता सशस्त्रमा को छ, कर्मचारीमा को छ, भन्सारमा को छ, न्यायालयमा को छ, पहिला त्यो नोटोरियसलाई आइडेन्टिफाई
त्यो सकिन्छ त? 48 साल यताका चाहिँ कति मन्त्री भए, कति प्रधानमन्त्री भए, कति उच्च पदस्थ प्रहरीका हाकिम या चाहिँ सरकारी कर्मचारीहरू, यति धेरै व्यक्तिहरूमाथि अनुसन्धान गर्न आवश्यक या चाहिँ सम्भव छ त?
गाह्रो छ। अब जस्तै सम्भव छ एक अब तर सेलेक्टिभ हुनुहुन्न अब होइन, उनीहरूले चाहिँ के गर्नुपर्छ भने त्यो नोटोरियस आइडेन्टिफाई गर्नुपर्छ है। उहाँहरूले बोलायो भने त्यो नोटोरियस जस्तै फर इन्स्ट्यान्स म पुलिस इन्सपेक्टर, म इन्सपेक्टर भएको 3 वर्षमा काठमाडौँमा जग्गा किन्छु र काठमाडौँमा घर बनाउँछु, मेरो सोर्स के? भेरी सिम्पल, घुस खाएकै हुनुपर्छ, सुन तस्करसँग महिनावारी नै खाएको हुनुपर्छ होइन, त्यो त सिम्पल छ नि। इन्सपेक्टर हुँदाखेरि के काठमाडौँमा कसरी घर बनायो, कसरी जग्गा किन्यो, त्यसरी त गर्न सकिन्छ नि। त्यो नोटोरियस को को छ भन्ने पनि थाहा छ, थाहा छ नि। उनीहरूले त अनुसन्धान जस्तै मेरो बारेमा मेरा प्रहरी, मेरा चाहिँ तलका कलिग्सहरू त मसँग काम गर्ने त अझ पनि हजारौँ छन् नि, छैन र है।
हो के भने
मसँग पर्सामा काम गर्ने मेरा चाहिँ प्रहरीहरू अहिले पनि छन्, काठमाडौँमा काम गर्दाखेरिका सिराहामा, कास्कीमा, उदयपुरमा, गोर्खामा, पाल्पामा, कञ्चनपुरमा मसँग काम गर्ने, डाइरेक्ट काम गर्ने त अझ हजारौँ सङ्ख्यामा छन् नि। उनीहरूलाई थाहा हुँदैन, बोल्न पो बोल्दैन नि।
भनेको सम्भव छ यो भन्न खोज्नुभयो।
सम्भव छ, सम्भव छ।
अनि सरकारका प्रधानमन्त्री स्वयं र मन्त्रीहरूको चाहिँ सम्पत्ति सार्वजनिक भएपछि यति धेरै सुन कहाँबाट आयो, यति धेरै सम्पत्ति कहाँबाट आयो, यति धेरै जग्गा कहाँबाट आयो, उहाँहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ हुनुपर्छ भन्ने माग भयो नि।
त
यो चाहिँ उहाँहरूले जसरी पारदर्शी ढङ्गबाट हिजोका मन्त्री प्रधानमन्त्रीहरूले चाहिँ 1 तोला सुन, 2 तोला सुन या चाहिँ 20,000 पैसा, 50,000 पैसा, 1 लाख पैसा देखाउने गर्थे, तर अहिले चाहिँ जियो पारदर्शी ढङ्गले अहिलेको सरकारका मन्त्री र प्रधानमन्त्रीले देखाउनु भयो, यो ठिक छ भन्ने छ एकातर्फ। अर्को त कहाँबाट आयो, यसो स्रोत के हो, उहाँहरूमाथि अनुसन्धान गर्नुपर्छ भन्ने पनि छ। यो कसरी हेर्ने यसलाई चाहिँ?
यो उहाँहरूले जुन देखाउनु भयो त्यो पारदर्शी ढङ्गबाट देखाउनु भयो, भेरी गुड, धन्यवाद छ तपाईँहरूलाई है। कसैको 100 तोला सुन रे, कसैको के के छ देखाउनु भयो, धन्यवाद छ।
है। अब तर उहाँहरूले अझ जनताको ट्रस्ट जित्नको लागि मैले यो योबाट कमाएँ भनेर उहाँहरूले देखाउनुपर्छ। अझ उहाँहरूले के भन्नुपर्छ भने जस्तै कसको नाम लिनु त्यो जब भनौँ न, फर इन्स्ट्यान्स अब अर्थमन्त्रीकै भनौँ, प्रशस्त पैसा सम्पत्ति देखाए त अर्थमन्त्रीको भयो होइन, बालेन्द्रजीकै भयो है, उहाँले सुदन गुरुङकै भयो।
भयो, सुदन गुरुङकै भयो।
उहाँले के भन्नुहोस् हो मेरो यति सुदन गुरुङको त फेरि बिचमा के के भएर चाहिँ भइरह अनुसन्धान भइरहेछ। अब अर्थमन्त्री नै भनौँ न होइन, अर्थमन्त्री र बालेन्द्र सब सुरु गर्ने बालेन्द्र शाहबाटै हो। किनभने सुरुमा आफूले लिडरले के गर्छ भन्दाखेरि आफूले एक्जाम्पल सेट गर्छ, ऊ रोल मोडेल हुन्छ लिडर, इफेक्टिभ लिडर।
पहिला चाहिँ प्रधानमन्त्री बालेन शाह स्वयंले सम्पत्तिको स्रोत खुलाएर सार्वजनिक गर्नु पर्यो।
स्वयंले कत्रो आँट गरे हेर्नुहोस् त, मेरो यति सम्पत्ति छ भनेर, त्यो त त्यसलाई त स्याल्युट गर्नुपर्छ।
त्यो पनि याद हो नि त।
अब उहाँलाई अझ स्याल्युट गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि मेरो यो 100 यतिवटा तोला, 100 कति तोला सुन योबाट आयो, मेरो सोर्स यो हो भनेर त्यो भन्न सक्यो भने त झन् के हुन्छ, जनताले झन् ट्रस्ट जित्छन्।
80 90।
त्यो उहाँले गर्नुपर्छ।
ओके, अर्को चाहिँ सुदन गुरुङ जो गृहमन्त्री हुनुभयो, अहिले जुन विषयले उहाँले या उहाँलाई हटाइयो या राजीनामा दिनु पर्यो, फेरि पनि उहाँले क्लिन चिट पाउनुभयो भने सुदन गुरुङ नै गृहमन्त्री बन्नुपर्छ भन्ने पनि छ। तपाईँ पूर्व प्रहरीको नाताले उहाँ चाहिँ फेरि दोहोरिनुपर्छ पर्दैन, या चाहिँ अहिलेको गृहमन्त्रीको लागि उहाँ उपयुक्त हो कि होइन फेरि?
अब हेर्नुहोस्, इम्याच्युरिटी चाहिँ छ है, इम्याच्युरिटी चाहिँ छ, जोस छ होस छैन होइन, जोस छ होस छैन, जोस हुनु पनि ठुलो कुरा हो है। अब क्लिन चिट होस पनि हुनु पनि चाहियो, त्यो पनि चाहियो, जोस पनि चाहियो, होस पनि चाहियो होइन र, त्यो त बेटर भयो।
होस हुनु पनि त ठुलो कुरा हो नि फेरि।
अब जोस छ होस छैन भनेपछि अहिले धेरै कुराहरू बिग्रियो के भने जोस छ होस छैन होइन, तर उहाँले क्लिन चिट, साँच्चीकै क्लिन चिट गर्नुको लागि टिम गठन गरे भए त मेरो भन्नु केही पनि छैन है। तर क्लिन चिट, साँच्चीकै क्लिन चिट पायो भने त उहाँ गृहमन्त्री नहुनु भन्ने कुरा कारणै छैन नि, why not?
भनेको जोस चाहिँ त्यही लेभलको होस्, तर होस
होस्, अब होस पनि पुऱ्याउनुहोस्, कानुनी रुल अफ ललाई मान्नुहोस् है, एकदम विचार गरेर पहिला हेर्नुहोस्, थुन्नुभन्दा पहिला प्रमाणहरू सङ्कलन गर्नुहोस्। जस्तै ओलीजीलाई थुन्नुभयो है, शनिबार आएर चाहिँ शनिबारै थुन्नुपर्ने आवश्यकता थिएन, उहाँहरूले थुन्नुपर्छ है, उहाँहरूले थुन्नु, उहाँहरू they deserve it, they deserve it, पापीहरू हुन् उनीहरू है। तर के किन शनिबारै किन गर्नु पर्यो, त्यो जरुरी पक्राउ पुर्जी किन गर्नु पर्यो?
भनेको अदालतबाट पक्राउ पुर्जी ल्याएर मात्रै विधिसम्म जाँदा राम्रो हुन्थ्यो।
ल्याएर प्रमाणहरू गएर भोलि चाहिँ नछुट्ने गरेर पूर्वपक्षमा थुन्नको लागि होइन, पूर्वपक्षमा जाने हिसाबले गर्नुपर्छ। र त्यसमा अहिले नेपाल प्रहरीले चाहिँ के गर्छ, त्यो सक्षम छ
भनेको यहाँ चाहिँ सरकार या चाहिँ गृहमन्त्रीको आदेशमा जसरी पक्राउ परे भिआइपीहरू, त्यसै गरी छुट्ने काम पनि भयो नि, त्यो चाहिँ के प्रक्रिया पुगेन, के भयो गल्ती?
होइन, त्यो किन प्रमाण तथ्यहरू नभएर त हो नि, त अदालतले त्यति छोड्दैन नि त। अदालतले के छ भने तथ्य प्रमाणहरू सबै सही दियो भने त अदालतले छोड्ने हिम्मतै गर्दैन। अब त हेर्नुहोस्, अब यस्तो चाहिँ यो देशमा यही हिसाबले अगाडि जाने हो भने कसैले पनि अब के गर्ने, बदमास गर्नलाई 10 ताल सोध्छ। हिजोको दिनमा त बदमास त के भयो र, यो त मेरो त बदमासी नै हो, यो गर्ने नै हो भन्ने थियो। अब 10 ताल सोच्नुपर्छ। किन सोच्नुपर्छ भन्दाखेरि हालत ओलीको हालत यो होला भनेर देखाएको थियौँ हामीले, देउबाको देखाएको थियौँ, आर्जुको देखाएको थियौँ, प्रचण्डको देखाएको थियौँ। किनभने यो चाहिँ अब देखिन्छ नि, आफूले गरेको चाहिँ बदमासी त पाप त धुरीबाट कराउँछ भनेर देखियो नि त है। त्यस कारण यो सरकारले चाहिँ इमान्दारीपूर्वक आग्रह पूर्वाग्रह नगरिकन है, यसरी नै जोसका साथ त्यसमा होस पनि राखेर है, सबैको एक्सपर्टहरूको ओपिनियन लिएर है, कानुन सम्मत है अगाडि बढ्नुपर्छ।
अब अन्त्य छु, यो सरकार या चाहिँ नागरिकमा चाहिँ अहिले यसो हेऱ्यो भने अब के हुन्छ भन्ने ठुलो आशाको सञ्चार चाहिँ भएकै छ क्या होइन।
भएकै छ, भएकै छ, हो
यो चाहिँ सत्य कुरा के हो भने अब देशमा के हुन्छ होइन, भ्रष्टाचार अन्त्य हुन्छ, सुशासन कायम हुन्छ, रोजगारीको सिर्जना हुन्छ र नागरिक या चाहिँ जनताका सपना पुरा हुन्छन् भन्ने आशा छ। त्यो आशाका बिचमा साँच्चै साँच्चै भन्ने हो भने देश साँच्चै एउटा सुनौलो युगतर्फ जाने सङ्केत हो यो।
होइन, हो हो, उहाँहरूले यसरी नै अलिकति कमी कमजोरीलाई, मान्छे हो, कहिलेकाहीँ कमी कमजोरी हुन्छ, त्यो कमी कमजोरीलाई करेक्सन गर्दै विधि सम्मत, कसैको आदेशबाट होइन, यहाँ त कसैको बाहिरको कसैको आदेशबाट चल्ने होइन, होइन, विदेशीको इसाराबाट चल्ने होइन है, देशको कानुनको इसाराबाट चल्ने, त्यो टिम बनाउने, संवैधानिक निकायहरूमा यस्तो मान्छेहरू छान्ने जसले चाहिँ बालेन्द्र शाहले बदमासी गरे पनि कारवाही गरेर डगडगाउँदैन, इन्डिपेन्डेन्स, कम्पिटेन्ट, त्यस्तो मान्छे छान्ने हिम्मत गर्नुपर्दछ।
त्यसो गर्यो भने यो देश यो 5 वर्षमा हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छ, यो देश कहाँबाट कहाँ पुग्छ। र यसरी नै होस् जोस् कानुन सम्मत हिसाबले कम्पिटेन्ट मान्छेहरूलाई स्थान दिएर, जुन कम्पिटेन्ट मान्छेहरूले कानुनको मात्र आदेश मान्छ, व्यक्तिको आदेश मान्दैन है, त्यस्तो व्यक्तिलाई छानेर अगाडि बढ्ने हो भने 5 वर्षमा बालेन शाहको लिडरसिपमा देश कहाँबाट कहाँ पुग्छ। र भोलि बालेन्द्र शाहले यसरी नै राम्रो काम गर्यो भने अब भर्खरको यङ केटा छ है, उसको 36 वर्षको छ, 40, 50, 60 वर्षसम्म राम्रो काम गर्यो भने उसलाई चाहिँ कसैले हटाउन पनि सक्दैन।
36 वर्ष भनेपछि राजसपाले या चाहिँ बालेन शाहले राम्रो काम गर्नुभयो, जनताका चाहिँ चाहना र सपना पुरा हुँदै हुँदै गयो भने अब कङ्ग्रेस, एमाले, माओवादीहरू या नेकपा उनीहरू चाहिँ के ओझेलमा पर्दै जान्छ कि के देख्नुहुन्छ? अब
डेफिनेटली उसले राम्रो काम गर्ने बित्तिकै के छ भने ओझेलमा त 100% अफकोर्स बालेन साहबको प्रधानमन्त्री बालेन्द्र शाहले राम्रो गर्यो भने ल यसैलाई प्रधानमन्त्री, ल उनीहरूले चाहिँ के गर्नुपर्छ भने बालेन्द्र शाहकै नाममा प्रधानमन्त्री, जसरी अहिले बालेन्द्र शाह प्रधानमन्त्रीको नामबाट भोट आयो त्यत्रो जित्यो नि, उसले राम्रो काम गर्यो भने बालेन्द्र शाह नै प्रधानमन्त्री।
जनताले फेरि पनि अर्को चुनावमा राजसपालाई नै।
अर्को के अरे अरू मन्त्रीहरूले उत्कृष्ट काम गर्यो, सुदन गुरुङले गृहमन्त्रीमा उत्कृष्ट काम गर्यो भने सुरुमै सुदन गुरुङ नेक्स्ट गृहमन्त्री, फलानु मन्त्री नेक्स्ट मन्त्री भन्ने हिसाबले त्यसरी काम गर्यो भने अर्को 10 वर्ष 15 वर्ष
अन्तिममा एउटा प्रश्न चाहिँ कहाँ रह्यो भन्दाखेरि तपाईँले यो सरकारलाई दिने सुझाव चाहिँ मूलत यो सरकार सफल होस् भन्ने सबै नागरिकको चाहना छ, तपाईँ हाम्रो पनि चाहना छ नि त, देश बनोस्, विकसित होस्, देशले एउटा सुनौलो भविष्यको रेखा कोरोस् होइन, जनताका सपना पुरा हुन् भन्ने चाहना तपाईँको पनि छ, मेरो पनि छ, सबै नागरिकको छ होइन। त्यो प्रतिपक्षी दलको नि भित्र चाहना होला कतिपय सवालमा, त्यो आफ्नो चाहिँ पार्टीको ढङ्गले प्रतिपक्षीको धर्म निभाउने काम एउटा होला। अब गर्नै पर्ने काम सरकारले, तपाईँले भनिहाल्नु सुझाव त धेरै दिनुभएको छ, अब यो सरकार सफल होस् भन्नका लागि तपाईँ हाम्रो सुझावले पनि काम गर्लान्। यो सरकारले गर्नै पर्ने काम चाहिँ के हुन्छ र गर्नै नहुने काम चाहिँ के हुन्छ भन्नुहोस् त अन्तिममा।
अब गर्नै नहुने काम कुशासन गर्दै नगर्नुहोस् है, सुशासन निडरका साथ अगाडि बढ्नुहोस्। जबसम्म सुशासन हुँदैन केही पनि हुँदैन है। त्यस कारणले मेरो एउटै सल्लाह, उहाँ देशको प्रधानमन्त्री हो, उहाँ कुनै पार्टीको होइन, अब देशको प्रधानमन्त्री हो। सबै अरू कङ्ग्रेसका राम्रो मान्छे छन्, एमालेका राम्रो मान्छे छन्, माओवादीका राम्रो छन्, फोरमका राम्रो मान्छे छन्, अरूलाई पनि आफ्नो टिममा ल्याउनुहोस् है, त्यो ठाउँ दिनुहोस्, काम गर्ने मान्छेलाई टिममा ल्याउनुहोस्, काम गर्ने ठाउँमा ती सक्षम मान्छे तपाईँको विरोधी नै होस् है, ल्याउनुहोस् है।
सक्षम मान्छे टिममा ल्याउनुहोस्।
हुन्छ बहादुरलाई नल्याउनुहोस्, होइन, हुन्छ बहादुरलाई नल्याउनुहोस्, सक्षम मान्छेलाई ल्याउनुहोस्। र तपाईँलाई एउटा सुधार बालनजी, तपाईँका चाहिँ राम्रा मान्छे चाहिँ तपाईँलाई भेट्छु भनेर आउँदैनन् है, फेरि तपाईँले खोज्नुहोस्, हन्ट गर्नुहोस्, खोज्नुहोस्। राजा महेन्द्रले युएसमा गएर चाहिँ हन्ट गरेर मान्छे नेपाल ल्याउनुहुन्थ्यो। त्यसै गरी यो देशमा भएका विदेशमा भएका नेपालीहरू साँच्चीकै मौका पाए पनि इमान्दार हुने, फेरि एउटा हेर्नुहोस् है, मौका नपाएर इमान्दार भएका धेरै छन् यहाँ है, मौका पाए पनि इमान्दार हुने मान्छेहरू खोज्नुहोस्, सक्षम मान्छे खोज्नुहोस्, नेपाल आमालाई माया गर्ने मान्छे खोज्नुहोस्, यो कन्स्टिट्युसनलाई माया गर्ने मान्छे खोज्नुहोस्, कानुनलाई माया गर्ने मान्छे खोज्नुहोस् र अगाडि बढ्नुहोस्। यो मौका नगुमाउनुहोस् है बालेनजी। Good luck.
हस्, तपाईँसँग निकै लामो समयपछि एउटा कुराकानी गर्ने मौका मिल्यो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
आज हामीसँग हुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी रमेश खरेल र समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमको समय पनि सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।